भोजपुर जिल्लामा सुन्तलाका बोटहरू एकपछि अर्को गर्दै सुक्न थालेपछि किसानहरू गम्भीर चिन्तामा परेका छन्। सुन्तलामा देखिएका विभिन्न रोगका कारण बगान नै सखाप हुने अवस्था आएपछि किसानको जीविकोपार्जनमै सङ्कट उत्पन्न भएको छ। लामो समयदेखि मेहनत गरेर हुर्काएका बोट सुक्न थालेपछि किसान निराश बनेका छन्। किसानका अनुसार सुन्तलामा ऐजोरू पलाउने, हाँगा सुक्ने, फल नलाग्ने, फल झर्ने तथा पात पहेँलो हुँदै अन्ततः बोट नै सुक्ने समस्या देखिन थालेको छ। यी समस्याका कारण उत्पादन घट्दै गएको र कतिपय स्थानमा बगान पुरै नष्ट हुने अवस्था पुगेको उनीहरूको भनाइ छ। बगान नै सुक्न थालेपछि बाध्य भएर सुन्तलाका बोट काटेर फ्याल्नु परेको भोजपुर नगरपालिका 6 का स्थानीय किसान शोभित आछामेले बताउनुहुन्छ।
यस्तो भएपछि यो कसरी हामीले आम्दानी लिने र? सबै सुकेर गयो। अन्त यो किसानको बिजोग, यो कति दुःख गरेर लगाइयो, कति के गरियो, न सबै सुकेर गयो, सब काटेर फाल्नुपर्ने भयो। न बारी गतिलो भयो, जराले न बारीमा केही अन्न उत्पादन हुन्छ, जग्गाको जग्गै खेर गयो। अब यसको जरामा केही उत्पादन हुँदैन, माटोमा धेरै समय लाग्छ। अब यो सबै सुकेर गयो, यो सब काटेर फाल्नु पर्यो, यो के गर्ने यो?
सुन्तला भोजपुर जिल्लाको प्रमुख नगदे बालीमध्ये एक हो। यहाँ उत्पादन भएको सुन्तलाले किसानको आय आर्जनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। तर पछिल्लो समय रोग र व्यवस्थापनको समस्याले सुन्तला खेती सङ्कटमा पर्दै गएपछि किसानहरू चिन्तित बनेका छन्। किसानहरूले सम्बन्धित निकायमा ध्यानाकर्षण गराउँदै सुन्तला खेती जोगाउन दीर्घकालीन योजनाको माग गरेका छन्।